तपाईँहरूले सुन्दै हुनुहुन्छ कनान सन्डे स्कुल टुडे। आजको समाचार यस प्रकार रहेको छ। आज धेरै ठाउँमा संसारिक बाढले गर्दा धेरै विश्वासीहरू पापमा डुबिरहेका छन्। यो खबर पाउन साथ राहतकारी आत्मिक विश्वासीले एम्बुलेन्समा हालेर भर्ना गराएका छन्।
स्वर्ग यस्तो स्थान हो जहाँ कुनै मृत्यु फेरि हुने छैन, जहाँ दुःख छैन, जहाँ रोदन छैन। अनि त्यो स्वर्गले सारा संसारका मानव जातिलाई प्रतीक्षा गरिरहेको छ।
जसमध्ये धेरैले स्वस्थ पाइसकेका छन् भने धेरैको उपचार वचन र प्रार्थनाद्वारा भइरहेको छ।
हालैमा घटी कमीको भूकम्पले धेरै धेरै हानि पुर्याएको छ। जसमा बालुवामाथि घर बनाएका विश्वासीहरूको घर तहस नहस भएको छ। यसर्थ तपाईले घर बनाउँदा बालुवामाथि होइन, चट्टानमाथि बनाउनुहोस्, किनकि पहिलो कोरिन्थी 10:4 अनुसार यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि केवल के केवल विश्वास कम्पनीको सिमेन्ट प्रयोग गर्नुहोस्। अब समाचार विस्तार।
सयौँ विश्वासीहरू अभिलाषाको लामखुट्टेले धेरै विश्वासीजनहरू सिकिस्त छन्। यहाँहरूको उपचार नभए यो रोग पापमा परिवर्तन भई मृत्युसम्म हुने ठुलो जोखिम छ। यसकारण आउनुहोस्, हाम्रो वरिपरिको पाप रूपी फोहोर हटाउँ र हाम्रो वातावरण सफा अनि पवित्र राखौँ।
बारम्बार आएको रोगबिमारको हुरी बतासले विश्वासीहरूको विश्वास र आशालाई हल्लाएको छ त कतिको उडाएको छ। यति ठुलो नोक्सानीमा कृपा र आशा रूपी स्वर्गीय राहत पाउनलाई सबै मण्डली मिली अनुग्रहको सिंहासनमा अन्तर्विन्ती गर्न सबलाई आह्वान छ।
वर्तमान समयमा सारा संसारमा पापको उच्च प्रदूषण भएको कारण बाहिर निस्कँदा होसियारी अपनाउनुहोस्। साथै कुनै पनि पापरूपी प्रदूषणबाट सङ्क्रमण नहुनका लागि मास्क लगाइरहनु पर्ने सुझाव छ।
अब स्वर्गीय सरकारद्वारा आयोजित स्वच्छ मण्डली अभियानमा परमप्रभुका भक्तजनहरूले सक्दो प्रार्थनाद्वारा मण्डलीबाट पाप र अधर्म हटाउने प्रयास गरिरहेका छन्।
कोठामा बस्दा, घरमा बसिरहेको बेलामा प्रभु आउनुभयो, उनीहरूको बिचमा खडा हुनुभयो। ढोका त बन्द थियो, किन भन्दाखेरि ख्रिस्ट विरोधीहरूले पुरा विरोध गरिरहेको कारण उनीहरू लुकेर बसेका थिए डरसहित। त्यति घडी त्यहाँनिर खडा हुनुहुँदाखेरि ढोकाबाट ढकढक गरेर, ए ढोका खोल न भाइहरू हो, ढोका खोल, म प्रभु येशू के बौरी उठेँ भनेर ढोका ढकढक्याउनु भएन, सिँगै खडा हुनुभयो। तर भरे जाँदाखेरि ढोकाबाट निस्केर जानुभयो। त्यो चाहिँ यस्तो के हो, महिमित शरीर। जसले गर्दाखेरि नि हाम्रो यो शरीरलाई बाइबलले के भन्छ भन्दाखेरि हामी एक दिन ती संसारको न्याय पनि गर्छौँ भन्छ, अनि ती स्वर्गीय दूतहरूको पनि न्याय गर्छौँ भनेर भन्छ।
यस्तो प्रकारको महिमित शरीर उहाँले दिनुहुन्छ।
यस्तो प्रकारको अधिकार पो दिनुभएको छ। अनि यो प्रकारको जीवन हामीले पाएर आज हामीले यसलाई चाहिँ हेलचेक्रे तरिकाले हामीले जीवन जियौँ भने चाहिँ हाम्रो हालत के हुन्छ?
आफ्नो जीवनलाई चाहिँ बडो होसियारी साथ
हामीले जीवन बितायौँ र परमेश्वरको वचनमा हामीले ध्यान दियौँ भने प्रियो, हामी अवश्य पनि पुरा पुरा के अरे प्रतिफल पाउनेछौँ। नत्र भने चाहिँ हामीले यो कुराहरू बुझेनौँ, हामीलाई कुन स्थानमा परमेश्वरले राख्न चाहनुभएको छ, के दिन चाहनुभएको छ, कहाँ राख्न चाहनुभएको छ, त्यो कुराहरू हामीले बुझेनौँ भने चाहिँ हाम्रो आँखाहरू पनि परमेश्वरले निकाल्नुहुन्छ प्रिय।
यसर्थ हामी अब जागौँ, उठाऔँ र प्रार्थनासहित पाप र अधर्मको मैला एक ठाउँमा जम्मा पारेर जलाऔँ।
आज भइरहेको यो आत्मिक दौडमा सबै विश्वासीहरूले भाग लिएका छन्। यो दौडको नियम यस प्रकार रहेछ। बिना टुङ्गो दगुर्नेहरूले पुरस्कार पाउँदैनन्, तर आफूलाई बसमा राखेर दगुर्नेहरूले पुरस्कार पाउँछन्।
हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू शरीरमा मरिगए तापनि हामी प्रभु येशू ख्रीष्ट जस्तै फेरि महिमित शरीरमा पुनरुत्थान हुनेछौँ भन्ने ठुलो सन्देश अनि आशा र विश्वास हामीलाई प्रभु येशू ख्रीष्टको पुनरुत्थान अर्थात् मृत्युबाटको बौरी उठाइले हामीलाई दिएको छ।
यो नियम अनुसार दगुर्ने कसले पुरस्कार पाउँछन्, न्यायको दिन सबैलाई जानकारी पाउनेछ।
प्रविधिको उपलब्धिसँगै अहिले हरेक मानिस मोबाइल नामक सानो संसार नै आफूसँग बोकेर हिँड्ने भइसकेका छन्। यसले धेरै फाइदा र बेफाइदा ल्याएका छन्। विश्वासीहरूले उच्च सतर्कता अपनाउन नसकेमा यसले।
पहिलो, मानिसहरूसँग सम्बन्ध जोड्न सक्ने तर परमप्रभुसँग सम्बन्ध छुटाउनेछ। दोस्रो, सारा संसारको उपस्थिति थाहा गर्न पाउने तर परमप्रभुको उपस्थिति बिरानो बनाउनेछ। र अन्तिम, र यसबाट आउने लामो समयसम्म शारीरिक साथसाथै आत्मिक प्रकाश गुमाउने ठुलो जोखिम लडिएको छ।
अन्तिममा समाचार यही रहेको छ। स्वर्गका राजाले भोजको निम्ति सबै कुराहरू तयार पार्नु भएको छ। उहाँ कुनै समयमा पनि लिन आउनुहुन्छ। त्यसैले त्यो भोजमा सामेल हुनलाई सबैजनाले त्यो उद्धार रूपी टिकटहरू विश्वासद्वारा किनिएर त्यो दिनको लागि तयार रहनुहोस्। नबिर्सिनुहोला, उहाँ हामीलाई लिन चाँडै आउँदै हुनुहुन्छ। Thank you.
सबैलाई जय मसीह।
ल।
आज म र मेरो साथीहरू हजुरहरूलाई प्रेमको विषयमा बताउन जाँदैछौँ। प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ। हामी पापी भए तापनि उहाँले प्रेम गर्नुहुन्छ। हामी संसारका थोकहरूलाई प्रेम गर्नु हुँदैन। मर्कुस 12:30 यस्तो लेखेको छ, अनि तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा मनले र आफ्नो सारा बलले प्रेम गर। पहिलो आज्ञा यही नै हो, प्रेम कहिल्यै टल्दैन। प्रेम अधर्ममा आनन्दित हुँदैन, तर सत्यमा आनन्दित हुन्छ। प्रेमले सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ र सबै कुरामा धीरज धर्छ। पहिलो कोरिन्थी 13:4 यस्तो लेखेको छ, प्रेमले खुबै सहन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन। रोमी 13:10 यस्तो लेखेको छ, प्रेमले आफ्नो छिमेकीहरूको कुनै खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। पहिलो यूहन्ना 2:17 यसो लेखेको छ, अनि संसार बिति जान्छ र त्यसको अभिलाष पनि, जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहनेछ। पहिलो यूहन्ना 2:16 यस्तो लेखेको छ, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन तर संसारबाटको हो। पहिलो यूहन्ना 4:18 यस्तो लेखेको छ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेम डर निकालिदिन्छ। जो डराउँछ, किनभने डरमा बढी पीडा हुन्छ, जो डराउँछ ऊ प्रेममा सिद्ध पारिएको छैन।
यूहन्ना 3:16 यस्तो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
यूहन्ना 13:34 यस्तो लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ उसरी नै तिमीहरूले एक अर्कालाई पनि प्रेम गर।
रोमी 8:35 यस्तो लेखेको छ, तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ।
पहिलो यूहन्ना 4:16 यस्तो लेखेको छ, अनि परमेश्वरको जुन प्रेम हामीप्रति छ त्यसलाई हामीले जानेका र विश्वास गरेका छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा अनि परमेश्वर उसमा रहनुहुनेछ, परमेश्वरमा रहनुहुनेछ अनि परमेश्वर उसमा रहनुहुनेछ। Thank you.
यूहन्ना 2:15 यस्तो लेखेको छ, संसार प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्यो भने पिताको प्रेम त्यसमा हुँदैन।
पहिलो यूहन्ना 4:19मा यस्तो लेखेको छ, हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले हामीलाई पहिलो प्रेम गर्नुभयो।
पहिलो यूहन्ना 4:8 यस्तो लेखेको छ, जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ।
रोमी 8:28 यस्तो लेखेको छ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्।
रोमी 8:39मा यस्तो लेखेको छ, उचाइ वा गहिराइहरू कुनै सृष्टिले नै हामीलाई हाम्रा परमेश्वरको प्रेमदेखि अलग पार्न सक्ने छैन। Thank you.